दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सरकारबाट हटाउन सजिलो नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व लिएदेखि नै हटाउन खोजे तापनि आफ्नो जादुमय गतिविधिले त्यो सम्भव हुन नदिएको उनले दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले इतिहास, मुद्दा, आन्दोलन र जादुमय गतिविधिका कारण आफूले पुरै कार्यकाल सरकार चलाउने परिस्थिति देखिएको उल्लेख गर्दै हट्छ कि भन्ने चिन्ता नलिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले भने, अब हामी छिट्टै प्रक्रिया समितिको बैठक बसेर पार्टीबाट पनि अभियानात्मक रूपले नै लैजाने, आफू अब फुर्सद कसैलाई पनि नदिने विचार छ है मेरो, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। मलाई अब धेरै समय छ जस्तो पनि लाग्दैन, त्यसकारण अब यो अन्तिम समयसम्म साथीहरू, नेताहरू, कार्यकर्ताहरू कसैलाई पनि फुर्सद नदिने, आत्मनिर्भर अर्थतन्त्रका निमित्त, उत्पादनको निमित्त, रोजगारीको निमित्त, जातीय मुक्तिको निमित्त यी सबै विषयका विभिन्न कहिले सांस्कृतिक अभियान, कहिले उत्पादनको अभियान, कहिले प्रचारको अभियान आदि र इत्यादि गर्दै हामी अभियानात्मक रूपमा जाने सोच गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। र तपाईँले पनि जिल्ला जिल्लामा अभियान बनाएर जानुहोस्। मैले पार्टीमा पनि यो सोच्दैछु र अहिले नयाँ परिस्थितिमा हुन त मिडियामा आजकल यो सोसल मिडियाको जमाना छ, आइटीको जमाना छँदैछ, त्यसले मानिसको दिमागभित्र विभिन्न खालको विचारहरू होलिदिने गरेको छ, राम्रा नराम्रा, सकारात्मक र नकारात्मक कुराहरू हालिदिने गरेको छ, त्यसले प्रभाव पार्ने गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकारमा रहँदासम्म भ्रष्टाचार, सामाजिक न्याय र समृद्धिको निमित्त आफूले काम गर्ने प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उनले सरकारमा रहँदासम्म सत्तारूढ दलहरूबीच भएको समझदारीलाई इमान्दारपूर्वक कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि दोहोऱ्याएका छन्। उनले भने, हामीले यो बाहिर भने जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुराहरू आउँछन्, अर्कोले कुरा गर्दैछ रे, केही दिनपछि सरकार जाँदैछ रे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युज क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालिएको हो। म प्रधानमन्त्री भएको मैले नै भन्थे, सायद मलाई सबै मिलेर धेरै दिन बस्न दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारको विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सामाजिक न्यायको निमित्त पनि काम गर्ने हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। मलाई प्रधानमन्त्रीबाट हटाउन त्यति सजिलो छैन, पुरै अवधि काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक पनि यसैबीच यता गृहमन्त्री रवि लामिछाने लक्षित नारायण काजी श्रेष्ठले टिप्पणी गर्दै अरू बेलामा ठूला कुरा गर्नेहरू आफ्नो पालो आएपछि के गर्दैछन् हेर्नुहोस् रमिता भनेका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफू गृहमन्त्री हुँदा पञ्चायतकालदेखिकै अनियमितता भएको फाइल खोलेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भ्रष्टाचार, अनियमितता नगर्ने, गर्नेलाई नछोड्ने मन्त्रीहरूको तलबले त चिया खुवाउन पनि नपुग्ने बताएका छन्। उनले भने, अहिले देशमा सुशासनको आवश्यकता छ। म गृह मन्त्रालयमा छँदा पञ्चायतकालीदेखिको सबै फाइल निकालेर कहाँ कहाँ गडबडी भएको छ, पैसा र राज्य आफूसँग छ वा पैसाको बलमा राज्यसँग पहुँच छ भने जे गरे पनि हुन्छ भन्ने मान्यतालाई भत्काउन खरबौंको जग्गा सरकारको बनाइयो, संलग्नलाई जेल पनि हालियो। भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई जेल हालियो, तर त्यस प्रकरणको काम नगरिकन विकास अगाडि बढ्दैन उनले बताएका छन्। आफ्ना मान्छे आउने देखियो भने त्यो फाइल खोल्ने कि नखोल्ने भनेर देश विकास नहुने उनले बताएका छन्। यो केस उठाउँ कि नउठाउँ, मेरो मान्छे पनि पर्ला जस्तो छ, त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ त, उनले गृहमन्त्री रवि लामिछानेले प्रश्न गरेका छन्। केही न केही त तयार हुनु पर्यो नि, उनले भने। गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै भने अरू बेलामा ठूला ठूला कुरा गर्ने, आफ्नो पालो आएपछि चाहिँ यो गरौँ कि नगरौँ भन्ने अनि कसरी हुन्छ त्यसमा पनि ध्यान जानुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच मलाई छुटाउन प्रचण्डले रिस्क लिएकै रेशमलाल चौधरीले बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयोग गरेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग उनले यस्तो बताएका छन्। उनले आफूलाई जेलबाट छुटाउन धेरै कोसिस गरेको पनि बताएका हुन्। प्रचण्डजीलाई त हाम्रो मुरीमुरी धन्यवाद छ त। रेशमलाल चौधरीलाई छुटाउँछु भनेर टुँडिखेलमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने त प्रधानमन्त्री प्रचण्ड हुनै। यो देशको प्रधानमन्त्री तीन तीन पटक जेलमा गएकै हो। आफ्नो प्रधानमन्त्रीको पालामा प्रयत्न गरेर उहाँले हामीलाई छुटाएकै हो, रेशमलाल चौधरीले बताएका छन्। उनले फरक प्रसङ्गमा आफूले गरेको सम्मानलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले बुझ्न आवश्यक रहेको बताएका छन्। उनले भने अहिले 4 महिनादेखि रञ्जिता र आफ्नो सम्बन्ध राम्रो नरहेको पनि खुलासा गरेका छन्। आफू जेलमा हुँदा 3 वर्षसम्म रञ्जिताले नभेटेको पनि उनले दुखेसो सुनाएका हुन्। दर्शकबिन, यसैबीच यता ब्राजिलबाट फर्किएपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले ठूला सहर केन्द्रित बसाइसराईलाई व्यवस्थापन गर्न अहिलेदेखि नै नीति बनाउनु पर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिएर आज स्वदेश फर्किएका छन्। बैठकमा भाग लिन उनी असार 3 गते ब्राजिलको साओ पाउलो प्रस्थान गरेका थिए। स्वदेश फर्किएपछि बैठकमा भएका छलफल र नीति बहसका विषयमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने ठूला सहर केन्द्रित बसाइसराईको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्ने अहिलेदेखि नै नीति र संयन्त्र बनाउनु पर्दछ। भौगोलिक, समाज, आर्थिक जस्ता कारणले फरक फरक ठाउँका सहरहरूको समस्या फरक फरक हुन सक्छ। बालेन्द्र शाहले भने यति भएर पनि केही साझा कार्यक्रम सञ्चालन हुन सक्छन्। बैठकमा यसका नीतिगत पक्षमा छलफल भएको हो। यसैबीच उनले भने निर्देशक समितिका बैठक साओ पाउलोमा असार 5 र 6 गते भएको थियो। बैठकसँगै प्रमुख बालेन्द्र शाहले मेयर राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा सहरका भवन तथा बसोबास व्यवस्थापनका विषयमा धारणा राख्दै ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारीका अवसर र सहर जीवनयापनका सुविधाहरू नजिक रहेका सहरहरूमा पुर्याएर ठूला सहरमा केन्द्रीकृत हुँदै गएको जनसङ्ख्याको चाप घटाउन थाल्नुपर्ने बताएका थिए। उनले ती सेटेलाइट सहरबाट त्यहाँका सुविधा गाउँमा पुर्याउनुका साथै यसले स्थानीय भाषा र सांस्कृतिक पनि बस्ने धारणा व्यक्त गरेका थिए। सहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पूर्वाधार विकास काम, कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यको विभेद आवश्यकता पूरा गर्न समावेशी दृष्टिकोण बहसमा उठेको थियो। बहसमा ठूला महानगरपालिकाका मेयर प्रमुखहरू सहभागी रहेका थिए। दर्शकबिन, यसैबीच यता प्रदीप पौडेलले गिरिबन्धुको फाइल खोल्दा गृहमन्त्री पद जान्छ भनेर रवि लामिछानेले नखोलेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले उपप्रधान तथा गृहमन्त्री पद जोगाउन गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल नखोलेको आरोप लगाएका छन्। काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति काठमाडौँ 6 क को दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले त्यो फाइल खोल्दा सरकार ढल्ने डरले मौन बसेको पनि आरोप लगाएका छन्। उनले भने भ्रष्टाचारको फाइल खोल्ने हो भनेर अरू विषयका छानबिन हुन बाँकी छ, तर गिरिबन्धु टी स्टेटको त अदालतले फैसला गरिसकेको छ नि, भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई त्यो फाइल खोल्न के गाह्रो भयो? उनले भने अब त्यो फाइल खोल्ने होइन, त्यो खोल्यो भने त अहिलेको गठबन्धनको सबैभन्दा ठुलो पार्टीले सरकारको समर्थन फिर्ता लिन्छ, त्यो भयो भने प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री जान्छ। भ्रष्टाचारको फाइल खोल्छु भनेको सत्तामा जानु हो, सत्तामा गएपछि सत्ता नै ढल्ने गरी फाइल खोल्नेवाला नभएको उनले बताएका छन्। यसैबीच उनले गृहमन्त्रीको जिम्मेवारीमा बसेको व्यक्तिले सडकमा जस्तो पदको मर्यादा नराखे सदनमा अभिव्यक्ति दिएको बताएका छन्। सांसद पौडेलले अगाडि भने आज सरकारको उपप्रधानमन्त्रीले रोस्टरमा उभिएर विदेशीलाई सूचना बेच्ने मान्छे सदनमा छ भनिसकेपछि गृहमन्त्री रवि लामिछानेले यो देशबाट कसले सूचना बेचेको छ भन्ने कुरा थाहा पाउन सक्छन्। त्यसको नेतृत्वले भनिसकेपछि त्यो नभएको कुरा हुँदैन, भएको कुरा हुनुपर्दछ। सडकको जस्तो जिम्मेवारी नभए जस्तो मन लाग्दी बोल्न सरकारमा बसेर मिल्दैन। त्यसरी बोल्ने प्रवृत्तिले पद र राजनीतिको मर्यादा नरहने उनले बताएका छन्। अन्तत उनले प्रदीप पौडेलले आरोप लगाउँदै गिरिबन्धुको फाइल खोल्दा गृहमन्त्री पद जान्छ भनेर रवि लामिछानेले फाइल नखोलेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता बाले आफूलाई टेर्ने मात्र सरकारमा पठाएका छन्, प्रधानमन्त्रीलाई मन्त्रीहरूले धम्क्याउँछन् भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। भौतिक मन्त्रीले राति अर्थ मन्त्रालयमा ग्याङ लिएर गएर 25 अर्ब आफ्नो क्षेत्रमा हालेको दावी गरेका छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारकै मन्त्रीहरूले नटेरेको दावी गरेका छन्। नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति बैठक काठमाडौँमा 6 क को दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले जनताले विश्वास गुमाएको बेलामा सरकारले सम्हाल्न नसकेको पनि बताएका छन्। उनले भने प्रधानमन्त्रीको हालत त चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो छ। उनले भनेका छन्, काङ्ग्रेसले हेप्यो भनेर गएको हालत अहिले एउटा मन्त्रीले प्रधानमन्त्रीलाई टेर्दैन। प्रधानमन्त्रीले सांसदमा बोल्दा मन्त्री आउँदैन, उपप्रधानमन्त्री आउँदैन, मन्त्रीले खल्तीबाट राजीनामा दिउँ भनेर थर्काउँछ। प्रधानमन्त्रीको यस्तो हालत भएको छ, लुते प्रधानमन्त्रीले कसरी सम्हाल्छ, मन्त्री र मुख्यमन्त्रीले टेर्दैनन्, गगन थापाले बताएका छन्।